अफ्रिका महादेशको चाहिँ सबैभन्दा ठुलो प्रतियोगिता चाहिँ अफ्रिका नेसन्स लिगको फाइनल भर्खरै सकिएको छ, मोरक्को भर्सेस सेनेगल। उतातिर सेनेगलका चाहिँ एकदमै स्टार खेलाडी साडियो माने जस्ता थिए भने यता मोरक्कोबाट चाहिँ इब्राहिम डायज र अशरफ हाकिमी जस्ताहरूले चाहिँ नेतृत्व गरेका थिए। र यो मोरक्कोको चाहिँ होम ग्राउन्डमा भएको हिसाबले चाहिँ मोरक्कोले जित्छ भन्ने अनुमान थियो। मोरक्कोको चाहिँ इब्राहिम डायज चाहिँ यो टुर्नामेन्टको चाहिँ सबैभन्दा बढी गोल स्कोरर पनि हुन् र 90+4 मिनटमा चाहिँ मोरक्कोले पेनाल्टी पाउँछ र पेनाल्टी चाहिँ इब्राहिम डायजले हान्न जान्छन् र उनले पेनाल्टी चाहिँ एकदमै कमजोर पेनाका स्टाइलले चाहिँ किपरको हातमा दिन्छन्। यदि यो गोल चाहिँ उनले स्ट्रङली हानेको भए गोल हुन्थ्यो र मोरक्कोले चाहिँ 50 वर्ष पछि चाहिँ अफ्रिकन लिग चाहिँ जित्थ्यो र उनको चाहिँ धेरै आलोचना पनि भएको छ।